नमस्कार, म नारायण सापकोटा। अब यो नेप्से चाहिँ भनौँ न 2500को मनोवैज्ञानिक बिन्दुमाथि आएको छ। 44 अङ्कले बढ्यो सोमबार 2508मा बसेको छ। अब यो चाहिँ भनौँ न कारोबार रकम चाहिँ फेरि 3 अर्ब 71 करोडमा रुपियाँमा झरेको छ। अब यो चाहिँ अब अहिले भनौँ न यो बाढी पहिरोले देशमा जुन एक किसिमको त्रास सिर्जना गरेको छ, यो अवस्थामा बजारमा अब आर्थिक गतिविधि अलिकति सङ्कीर्ण, अरू आर्थिक गतिविधिहरू सङ्कीर्ण हुन थालेपछि भएपछि नेपालको सेयर बजार चाहिँ मा चाहिँ फेरि त्यसमा बाहिरहरू आउने कुरा चाहिँ विगतमा पनि देखिएको छ। जस्तो भूकम्प आउँदाखेरि नेपालको सेयर बजार बढ्नु, त्यो बेला ब्याज दर कम तल आएको थियो र अरू आर्थिक गतिविधि ठप्प भएका थिए र त्यो भूकम्प आएको बेलामा नेपालको सेयर बजार माथि गएको थियो। अनि कोरोना कालमा सुरुमा बजारै बन्द हुने के के तनाव भए पनि पछि बजार नेपालसँगै अन्तर्राष्ट्रिय बजार सेयर बजारहरू माथि गएका थिए, किनभने ब्याजदर तल आएको थियो। अनि अहिले पनि ब्याजदर तल आएको छ र यो जुन एउटा यो बाढी पहिरोकोले चाहिँ धेरै जनधनको क्षति भएको छ। यो अवस्थामा अब बजार अब चाडपर्व आइरहेको छ। यो अवस्थामा बजार दसैँ अघि नै धेरै सुधार हुन्छ भन्न नसकिए पनि ब्याजदर न्यून भएको अवस्था र आर्थिक गतिविधि सुस्त हुने अवस्थाले चाहिँ बजारमा चाहिँ अलिकति कारोबार रकम बढ्ने अनुमान गर्न चाहिँ सकिन्छ, तर बजारको बारेमा यसो भन्न चाहिँ सकिँदैन। अब यो कस्तो छ चार्ट हेर्दाखेरि भने यसरी घट्दै आयो। इन्ट्राडेमा यो 3044 भन्नु 48 पुगेको, यहाँनिर चाहिँ हेर्दाखेरि 3048 पुगेको इन्ट्राडेमा पुगेको नेप्से अहिले पछिल्लो टाइममा, अघिल्लोचोटि त 3200 पुगेकै थियो। अनि यो अहिले पछिल्लो टाइममा यो यसरी बढेर कन्टिन्यू बढेर गएको थियो। यो एक दिन यहाँ घटे बाहेक सबै दिन बढेको थियो। यो चाहिँ यसरी आएर यो 2443लाई यसले सपोर्ट बनायो। यसले चाहिँ दुईचोटि यसलाई टच गरिसक्यो। यो दुई दिन अगाडिको एउटा क्यान्डल यो हो, अनि त्यसपछि यो अस्ति आइतबारको क्यान्डल यो हो। यसले यसरी 2443लाई सपोर्ट बनाएर यो फर्केको छ र सोमबार फेरि एउटा राम्रो बुलिस क्यान्डल बनाएको छ। अब यो चाडबाडको लागि यो सेयर बेच्ने क्रम पनि सकिएको, अब नगद निकाल्ने समय चाहिँ सकियो। अब कुनै हिसाब मिलान ब्रोकरकोमा गर्नुपर्ने भए त त्यो गर्नको लागि सेल हुने सम्भावना हुन्छ नै, तर अब किनबेच त अब एकाउन्टको हिसाब किताबको लागि नै अलिअलि भइ नै राख्छ। तर अब जस्तो नगद निकाल्नको लागि भनेर दसैँ अगाडि दसैँको लागि भनेर नगद निकाल्ने टाइम पनि अब बाँकी रहँदैन भनेर ब्रोकरबाट नगद लिन निकाल्न भ्याउने रहँदैन। त्यस कारण अब सेल चाहिँ के हुन्छ भन्ने कुरा, सेलर चाहिँ कमाउनु बाहिर आउने हो कि भन्ने जस्तो हिजोको क्यान्डलले देखाएको छ। अनि यो पनि एउटा भनौँ न अब यो सपोर्ट नै कहाँनिर फेलाउने, अब यहाँनिर सपोर्ट बनाउँछ कि यहाँनिर सपोर्ट बन्नु पर्थ्यो, यो सपोर्ट ब्रेक गर्दै गर्दै तल आएको थियो। अब यो चाहिँ हेड एन्ड सोल्डर यहाँ बनेपछि यो निकै तल आयो। अब 3048 पुगेको इन्डेक्स चाहिँ 2443मा आउनु भनेको 600 अङ्कले घट्यो। 600 अङ्कले घट्नु भनेको धेरै ठुलो गिरावट थियो। झन्डै अब 20%को गिरावट न हो यो, 20%भन्दा अब योभन्दा बढी गयो भने चाहिँ मार्केट बेरिसमा टर्न हुन्थ्यो। त्यस कारण यहाँ आएर रोकिन खोजेको हो कि, किनभने यो यहाँ रोकिएसम्म चाहिँ यो बजार अझै पनि बुलिस नै मानिन्छ। यो हिसाबले अब यसलाई विकलीमा हेरौँ। विकलीमा हेर्दा यस्तो एउटा क्यान्डल चाहिँ बन्यो। अब यो यसरी कन्टिन्यू आइरहेको थियो, 1 2 3 4 5 6 हप्तादेखि कन्टिन्यू घटिरहेको र आएर यो चाहिँ रोकिएको यहाँनिर चाहिँ देखिन्छ एक दिनमै भन्दा। अब एक हप्तामा यो हप्ता कस्तो देखिन्छ हेरौँ भन्दाखेरि अब घट्न रोकिएको ऊ चाहिँ देखिन्छ। अब ट्रेन्ड त यो बुलिस ट्रेन्ड नै हो। अब बुलिस ट्रेन्डमा नि कस्तो हुन्छ, वान वे मार्केटमा अब बुलिस ट्रेन्डमा चाहिँ स्टक होल्ड गर्ने र अरू किन्ने हो, ट्रेन्डलाई फलो गर्नुपर्ने ठाउँमा चाहिँ नेपालको बजारमा चाहिँ अब यो नाफा बुक गर्न हतारिए, अब यो धेरै एकैचोटि बढेर नि होला, तर अब यो नाफा वान वे ट्रेन्ड छ, बजार छ, सबैले कमाउने मूल्य बढ्यो। अब त्यस्तोमा चाहिँ यो सेल गर्न हतारिने कुराले चाहिँ के हो भने अब यो यहाँ आएर फेरि किन्छु फेरि कमाउँछु भनेर बजार बढ्दाखेरि त सबैले कमाउँछ नि, कमाउँथ्यो नि। अब राम्रो कम्पनीको सेयर किनेर बस्दाखेरि अब यो बेच्न हतारिने कुराले चाहिँ ट्रेडरहरू धेरै छन्, इन्भेस्टरहरू कम छन् नेपालको बजारमा भन्ने देखिन्छ कि न त इन्भेस्टरले त के गर्छ भने ट्रेन्डलाई फलो गर्छ, ट्रेन्डलाई फलो गर्छ र उसको पोजिसनको ट्रेडिङ गर्दाखेरि 10-20% मात्रै उसले सेल गर्छ यो बजार बुलिस भएपछि। अब तर उसले चाहिँ अब यो ट्रेडरहरूले चाहिँ के गर्छ भने त्यो हतारिएर सेल गरिहाल्छ। त्यस कारण नेपालको बजारमा ट्रेडरहरू बढी छन् भन्ने कुरा चाहिँ यो क्यान्डलले देखाउँछ। र अझै पनि यहाँनिरबाट रोकिएर घट्न रोकिएको अवस्थामा अब यहाँभन्दा तल गएन भने चाहिँ बजार बुलिस।
नै अवस्थामा रहन्छ। अब यो के यो बजारमा चाहिँ खास गरेर कस्तो देखियो भने यो सोमबार बजार बढ्दाखेरि चाहिँ अब यो धेरै क्षति भयो यो बाढी पहिरोले, त्यस कारण सिमेन्ट कम्पनीहरूको प्राइस चाहिँ सेयर मूल्य बढेको देखियो। सिमेन्ट कम्पनीहरूको म अलिकति चार्ट प्रस्तुत गर्छु, कस्तो छ त यसको भनेर। अब SHIVM Shivam, यसको चाहिँ अब यसरी यो लगभग अलिकति सुध्रेको थियो, बजार अहिले घट्दाखेरि तल आएको थियो, यस्तो एउटा राम्रो क्यान्डल बनाएको छ यहाँबाट। भनेपछि अब यो चाहिँ लो, यो बुलिस क्यान्डल बनायो यसले यहाँनिर, यो शिवमको क्यान्डल यस्तो देखिन्छ। अब त्यसपछि अर्को हेरौँ जिसिआइएल घोराई सिमेन्ट, घोराई सिमेन्टको क्यान्डल पनि यो विकली भयो। यो दुई दिन नै यसको यस्तो राम्रो बुलिस क्यान्डल बनायो यसले घोराई सिमेन्टले पनि। अनि यो सन्डे र मन्डेकै हो, यो मन्डे बजार बढ्यो, सन्डे चाहिँ लो अफ the high भयो त्यो बजार, त्यो हुँदाखेरि यस्तो देखिन्छ। विकलीमा हेर्ने हो भने यस्तो देखिन्छ होइन, एउटा राम्रो क्यान्डल बनाएको देखिन्छ। यसको चाहिँ यहाँ प्राइस यहाँ पुगेर 668 पुगेर तल आएको थियो। अब सिमेन्ट पुनर्निर्माणको काम, सडक धेरै बनाउनु पर्ने, घर धेरै बनाउनु पर्ने हुँदाखेरि सिमेन्टको डिमान्ड चाहिँ बढ्छ भन्ने हिसाबले इन्भेस्टरले यो सेक्टर छनौट गरेको हुनसक्छ मलाई लाग्छ। अब यो यसपछि हामीले यो एसआरबिटिएम एसआरबिटी के भन्छ एसआरबिटिएम सर्वोत्तम सिमेन्टको कस्तो देखिन्छ चार्ट भन्दा यसको पनि दुई दिनदेखि यस्तो चार्ट बनेछ भन्दाखेरि अब यो डेलीमा अब विकलीमा कस्तो बनेछ हेर्दा विकलीमा नि यस्तो राम्रो बनेको छ होइन। यसको चाहिँ यहाँनिर पुगेर 1081 पुगेर तल आएको थियो यसको प्राइस, अलिकति पुग्यो फेरि त्यही लेभलमा पुगेर तल आएको थियो, 1000 भनौँ न 1061 त्यही लेभलमा अघिल्लोचोटिकै लेभलमा पुगेर तल आएको रहेछ यसको प्राइस। अहिले यसको चाहिँ 695लाई सपोर्ट बनाएर माथि गएको छ सर्वोत्तमले। अब त्यसपछि सोनाको यो पनि यसले दुई दिनदेखि यस्तो क्यान्डल बनाएको छ। मैले चाहिँ यो किन उ गरेको भने अब यो बजार चाहिँ अब बेरिसै हुँदाखेरि त अब यो कुनै पनि सेक्टर बुलिस हुन्छ भन्न सकिँदैन अपवादमा बाहेक, नत्र यो अहिले चाहिँ अब यो प्राकृतिक प्रकोपको कुरा एकातिर छ, अनि एउटा चाहिँ त्यो ब्याजदर न्यून भएको कुरा, सेयर बजारको लागि हेर्नुपर्ने सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ ब्याजदर न्यून हुने कुराले सेयरको मूल्य चाहिँ वृद्धि नै हुनुपर्ने देखाउँछ विगतका हिस्ट्रीहरूले। अनि अहिले जुन यो प्राकृतिक प्रकोपका कुराहरूले आर्थिक गतिविधि सुस्त हुने भयो केही समयलाई भए पनि गर्दाखेरि यो सेयर बजारमा अब डिमान्ड चाहिँ बढ्ने, अनि बढ्दाखेरि अब कुन सेक्टरमा चाहिँ ऊ देखिन्छ त भन्दाखेरि अब यो सिमेन्ट सेक्टर चाहिँ अलिकति डिमान्ड भनौँ न यसको चाहिँ प्रफिट बढ्ने अवस्था चाहिँ यो जुन सडकहरूको त्यत्रो विध्वंस भयो, अब घरहरू त्यत्तिकै भत्किए बगायो, त्यो अब पुनर्निर्माणमा चाहिँ सिमेन्टहरूको डिमान्ड बढ्छ भन्ने एउटा अनुमान चाहिँ इन्भेस्टरले गर्ने हुन् र त्यो स्वाभाविक पनि देखिन्छ। र यो दुई दिनको आइतबार र सोमबारको हेर्दाखेरि अघि पनि मैले यो राखेँ एसएचआइभिएमको चाहिँ मैले विकली चार्ट देखाएँ क्या, म फेरि देखाउँछु यसलाई। यो डेली चार्ट यस्तो भयो, यसरी माथि गएको थियो, यसरी तल आयो। अनि विकली चार्ट यसको कस्तो छ भने यो विकली चार्ट पनि यस्तो बनेको यसको भन्दा यस्तै मैले कुनै इन्डिकेटरहरू लगाइनँ, सत यसको छोटो रूपमा एनालाइसिस मात्रै गर्न खोजेको हो। अब यो सेक्टर अब यसलाई चाहिँ मैले अलिकति हेरौँ। अब हामीले यो उसबाट जाउँ, सोनाको चाहिँ कस्तो छ त भन्दाखेरि यसको लेटेस्ट ट्रेडिङ प्राइस चाहिँ सोनाको 491 रुपियाँ छ, आरयुएलले 0 देखाउँछ, प्रतिशत आम्दानी 15 रुपियाँ माइनस देखाउँछ, बुक भ्यालु 163 रुपियाँ छ। सोनाबाट हेरौँ यसलाई, सोनाको चाहिँ अब ब्यालेन्स सिट कस्तो छ, यो 80-81 क्वार्टर फोरको पेड अफ क्यापिटल 1000 10 लाख 10 लाख करोड 10 करोड अरब 3 अर्ब छ यसको, 3 अर्ब समथिङ, मैले 3 अर्ब लेखेँ मात्रै भने। अब रिजर्भ र सरप्लस चाहिँ 1000 10 लाख 10 लाख करोड 10 करोड अरब 1 अर्ब 94 करोड छ। अब यसपछि अरू यसको डाटाहरू यो नै भयो। अब Gross profit, total operating profit यसको हजार दस लाख दस लाख करोड दस करोड माइनस 13 करोड 46 लाख चाहिँ यसको 80-81को क्वार्टर फोरमा माइनस देखिन्छ यसको total operating profit. Net profit चाहिँ हजार दस हजार लाख दस लाख करोड दस करोड 46 करोड 92 लाख भन्नाले यसको 47 करोड यसको माइनस छ। क्वार्टर थ्रीमा यसको 27 करोड हजार दस लाख दस लाख करोड दस करोड 27 करोड माइनस थियो। क्वार्टर टूमा 80-81 क्वार्टर टूमा यसको हजार दस लाख दस लाख करोड दस करोड 14 करोडले माइनस थियो भने यसको इयरली चाहिँ 46 47 करोड माइनस छ यसको। अब यो टोटल सेयर सङ्ख्या भयो दस सय हजार दस लाख दस लाख करोड 3 करोड किता। इपिएस 15 रुपियाँ 26 पैसाले माइनस भयो। बुक भ्यालु 163 रुपियाँ छ। रिटर्न अन इक्विटी चाहिँ माइनस 9.35% छ। अब यसको करेन्ट एसेट कस्तो छ त भन्दा हजार दस लाख दस लाख करोड दस करोड अरब 3 अर्ब 72 करोडको यसको करेन्ट एसेट छ। टोटल एसेट यसको हजार दस लाख दस लाख करोड दस करोड अरब 10 अर्ब 12 अर्ब 26 करोड यसको टोटल एसेट छ। रेभिन्यू फ्रम अपरेसन यसको कति हो भने हजार दस लाख दस लाख करोड दस करोड अरब 1 अर्ब 63 करोड देखियो। यसले बरोइङ कतिको छ भने एक हजार दस लाख दस लाख करोड दस करोड अरब 2 अर्ब 97 करोड छ। टोटल इक्विटी हजार दस लाख दस लाख करोड दस करोड अरब 5 अर्बको भयो। यसको ब्यालेन्स सिट यस्तो देखिन्छ ल। अब यो मैले क्वार्टर फोरको अलिकति सर्टकटमा उ गरेँ। यो Sonapur minerals and oil limited भयो, यो सोनाको भयो। त्यसपछि शिवम, यसको अब शिवममा जाउँ। शिवममा जाउँ 579 रुपियाँ यसको चाहिँ यो सेयर प्राइस छ। 2% रिटर्न अन इक्विटी छ। इपिएस 4 रुपियाँ छ। यसको बुक भ्यालु 188 रुपियाँ छ। अब शिवमको हेर्दाखेरि पेड अप क्यापिटल हजार दस लाख दस लाख करोड दस करोड अरब 5 अर्ब छ। रिजर्भमा हजार दस लाख दस लाख करोड दस करोड अरब 4 अर्ब 47 करोड छ। 5 अर्ब पेड अप क्यापिटल भएको 4 अर्ब 47 करोड चाहिँ यसको रिजर्भमा छ। यो 80-81 क्वार्टर फोरको आधारमा हो। टोटल इक्विटी चाहिँ हजार दस लाख दस लाख करोड दस करोड अरब 9 अर्ब 50 करोड छ। बरोइङ चाहिँ हजार दस लाख दस लाख करोड 7 करोड 32 लाख छ। करेन्ट लाइबिलिटी हजार दस लाख दस लाख करोड दस करोड अरब 2 अर्ब 31 करोड छ। करेन्ट एसेट हजार दस लाख दस लाख करोड दस करोड अरब 3 अर्ब 61 करोड छ। टोटल एसेट हजार दस लाख दस लाख करोड दस करोड अरब 10 अर्ब 11 अर्ब 95 करोड 12 अर्ब रुपियाँ यसको टोटल एसेट छ। रेभिन्यू फ्रम अपरेसन हजार दस लाख दस लाख करोड दस करोड अरब 7 अर्ब 90 करोड छ। ग्रस प्रफिट हजार दस लाख दस लाख करोड दस करोड अरब 1 अर्ब समथिङ छ। यसको टोटल नेट प्रफिट चाहिँ क्वार्टर फोरमा 80-81 क्वार्टर फोरमा हजार दस लाख दस लाख करोड दस करोड 25 करोड छ। यसको क्वार्टर थ्रीमा 20 करोड हजार दस लाख दस लाख करोड दस करोड यस्तो थियो भने 79-80को क्वार्टर फोरमा चाहिँ यसको प्रफिट हजार दस लाख दस लाख करोड दस करोड 30 करोड थियो। 30 करोड यसको 79-80 क्वार्टर फोरको प्रफिट थियो भने यसको 80-81 क्वार्टर फोरको प्रफिट चाहिँ हजार दस लाख दस लाख करोड दस करोड 25 करोडमा झऱ्यो। भन्दा कम्पेयर गर्दाखेरि यो लास्ट इयरको तुलनामा चाहिँ यसको प्रफिट घटेको छ। यो भनौँ न 80-81को क्वार्टर फोरमा। अब नम्बर अफ सेयर चाहिँ एक दस सय हजार दस लाख दस लाख करोड 5 करोड किता भयो। प्रति सेयर आम्दानी 4 रुपियाँ 98 पैसा भयो। यसको लास्ट इयर 6 रुपियाँ 87 पैसा थियो भने अब यो 80-81मा 4 रुपियाँ 98 पैसा। बुक भ्यालु 189 रुपियाँ छ। यसको चाहिँ 206 रुपियाँ यसको बुक भ्यालु थियो लास्ट इयर। 80-81मा चाहिँ 189 रुपियाँ। रिटर्न अन इक्विटी 2.63% छ। यसले टोटल पुँजीमा चाहिँ कति पैसा कमायो भन्दाखेरि 2.63 यसको रिटर्न अन इक्विटी। यसको लास्ट इयर भनौँ 79-80मा चाहिँ रिटर्न अन इक्विटी 3.33% थियो। यसको यो शिवम भयो। अब शिवम पछि अर्कोमा जाउँ। यो सर्वोत्तमको के छ? अब सर्वोत्तमको क्वार्टर फोर 798 यसको सेयर प्राइस छ। रिटर्न अन इक्विटी 2% छ। प्रति सेयर आम्दानी 3 रुपियाँ 75 पैसा छ। यसको ब्यालेन्स सिट हेरौँ सर्वोत्तमको। यसको पेड अप क्यापिटल हजार दस लाख दस लाख करोड दस करोड अरब 46 अर्ब 50 करोड। रिजर्भ र सरप्लसमा हजार दस लाख दस लाख करोड दस करोड अरब 4 अर्ब हजार दस लाख दस लाख करोड दस करोड अरब 4 अर्ब 59 करोड। पेड अप क्यापिटल हजार दस लाख दस लाख करोड दस करोड अरब 4 अर्ब पेड अप क्यापिटल 4 अर्ब 65 करोड है। मैले हजार दस लाख दस लाख करोड दस करोड अरब 4 अर्ब 65 करोड पेड अप क्यापिटल। रिजर्भमा हजार दस लाख दस लाख करोड दस करोड अरब 4 अर्ब 59 करोड। टोटल इक्विटी हजार दस लाख दस लाख करोड दस करोड अरब 9 अर्ब 24 करोड। बरोइङ हजार दस लाख दस लाख करोड दस करोड अरब 3 अर्ब।
करेन्ट लायबिलिटी 1000 10 लाख 10 लाख करोड 10 करोड अरब 4 अर्ब। करेन्ट एसेट 1000 10 लाख 10 लाख करोड 10 करोड अरब अनि 4 अर्ब 95 करोड भनेपछि करिब 5 अर्ब नै करेन्ट एसेट्स। टोटल एसेट 1000 10 लाख 10 लाख करोड 10 करोड अरब 10 अर्ब 13 अर्ब 80 करोड। रेभिन्यू फ्रम अपरेसन 1000 10 लाख 10 लाख करोड 10 करोड अरब 6 अर्ब 37 करोड। यो 80-81 क्वार्टर फोरको कुरा हो। यो ग्रस प्रफिट 1000 10 लाख 10 लाख करोड 10 करोड 79 करोड 61 लाख यसको ग्रस प्रफिट। नेट प्रफिट 1000 10 लाख 10 लाख करोड 10 17 करोड 42 लाख। नम्बर अफ सेयर 1 10 सय 1000 10 लाख 10 लाख करोड 4 करोड 65 लाख यता। प्रति सेयर आम्दानी 3 रुपियाँ 75 पैसा। क्वार्टर थ्रीमा यसको 3 रुपियाँ 46 पैसा थियो। बुक भ्यालु 198 रुपियाँ 83 पैसा यसको क्वार्टर फोरमा 80-81को। यसको क्वार्टर थ्री 80-81 क्वार्टर थ्रीमा 212 रुपियाँ 73 पैसा। रिटर्न इक्विटी 1.89% छ भने यसको लास्ट क्वार्टर थ्रीमा चाहिँ 1.60% रहेछ। यसको यो सर्वोत्तम पछि अब अर्को एउटा यो सिमेन्ट कम्पनी कोराईको हेरौँ। कोराईको 518 रुपियाँ सेयर प्राइस छ। रिटर्न इक्विटी 0 माइनस, इपिएस माइनस चाहिँ भएको कुराले यसको अझ ब्यालेन्स सिटमा जाउँ। इपिएस 26 रुपियाँ 68 पैसाले माइनस छ अनि 207 रुपियाँ 93 पैसा यसको बुक भ्यालु छ। जिसिआइएलको हेरौँ हो। पेड अप क्यापिटल यसको 1000 10 लाख 10 लाख करोड 10 करोड अरब 4 अर्ब 56 करोड रुपियाँ यसको पेड अप क्यापिटल। रिजर्भ र सरप्लस 1000 10 लाख 10 लाख करोड 10 करोड अरब 4 अर्ब 92 करोड। टोटल इक्विटी 1000 10 लाख 10 लाख करोड 10 करोड अरब 9 अर्ब 49 करोड। बोरोइङ 1000 10 लाख 10 लाख करोड 10 करोड अरब 10 अर्ब, 10 अर्ब यसको बोरोइङ छ, ऋण छ। यसले करेन्ट लाइबिलिटी 1000 10 लाख 10 लाख करोड 10 करोड अरब 5 अर्ब करेन्ट लाइबिलिटी छ। करेन्ट एसेट 1000 10 लाख 10 लाख करोड 10 करोड अरब 4 अर्ब 13 करोड। टोटल एसेट 1000 10 लाख 1000 10 लाख 10 लाख करोड 10 करोड अरब 10 अर्ब 23 अर्ब 39 करोड यसको करेन्ट एसेट छ। रेभिन्यू फ्रम अपरेसन 1000 10 लाख 10 लाख करोड 10 करोड अरब 4 अर्ब 47 करोड यसको 80-81को क्वार्टर फोरमा revenue from operation. Gross profit 1000 10 lakh 10 lakh crore 10 crore 30 crore 59 lakh. अब यसको टोटल अपरेटिङ प्रफिट 1000 10 लाख 10 लाख 1000 10 लाख 10 लाख करोड 10 करोड 45 करोड 47 लाख यसले टोटल अपरेटिङ प्रफिट माइनस देखाउँछ यसको। यसको लास्ट इयर चाहिँ 79-80मा चाहिँ प्लसमा थियो यसको 1000 10 लाख 10 लाख करोड 10 करोड 51 करोडले नाफा कमाएको कम्पनी 79-80मा यो 80-81 क्वार्टर फोरमा चाहिँ यो 45 करोड 66 भने छ नै 46 करोडले यसको माइनस देखायो। अनि नेट प्रफिट 1000 10 लाख 10 लाख करोड 10 करोड अरब 1 अर्ब 81 करोड नेट प्रफिट माइनस छ यसको। यसको 1000 10 लाख 10 लाख करोड 5 करोड 34 लाख चाहिँ यसले 79-80को क्वार्टर फोरमा प्रफिट थियो भने यसको चाहिँ अहिले 80-81 क्वार्टर फोरमा माइनस छ 1 अर्ब 21 करोडले। नम्बर अफ सेयर 1 10 सय 1000 10 लाख 10 लाख करोड 4 करोड 56 लाख किताब हो। प्रति सेयर आम्दानी 26 रुपियाँ 68 पैसाले माइनस भयो 80-81 क्वार्टर फोरमा। यसको चाहिँ 79-80को क्वार्टर फोरमा चाहिँ 1 रुपियाँ 34 पैसा चाहिँ प्लस थियो। बुक भ्यालु यसको 207 रुपियाँ 93 पैसा छ भने थियो लास्ट इयर 79-80मा चाहिँ 269 रुपियाँ 56 पैसा। रिटर्न इक्विटी माइनस 12 रुपियाँ 83 पैसा छ यसको। अहिले यो 80-81को क्वार्टर फोरमा माइनस छ यसको रिटर्न इक्विटी भने 0.50% प्लस थियो यसको चाहिँ 79-80 क्वार्टर फोरमा। यसको हामीले कुन कुन अब यसलाई हामीले डाटै लिँदाखेरि एसएचआइभिएमको अलिकति अरू डाटा पनि हेरौँ। ती चारवटा कम्पनी अब सिएम यसको 599 रुपियाँ, पछि सोमबार 43 रुपियाँले प्राइस बढेको, 52 विकमा चाहिँ 446 रुपियाँ 90 पैसा चाहिँ लो, 52 विक हाई चाहिँ यसको 779 रुपियाँ 90 पैसा यसको परेको। अब लास्ट डेको भोल्युम चाहिँ यस्तो छ 263 1 10 सय हजार 10 2,63,590 यसको किता सेयर छ। अब यो सिमेन्ट कम्पनीहरूको अगस्त 16मा आएको विवरण एउटाको कुरा यहाँ छँदैछ। त्यसपछि यसको चाहिँ पहिला हामीले सिमेन्टको ओनरसिप हेर्दाखेरि कस्तो छ भने 88% चाहिँ यसको प्रमोटर सेयर छ, 12% मात्रै पब्लिकमा छ। पब्लिकमा चाहिँ 1 10 सय हजार 10 लाख 10 लाख 60 लाख 32 हजार किता। टोटल लिस्टेड चाहिँ 1 10 सय हजार 10 लाख 10 लाख करोड 5 करोड किता छ। यसको अब प्राइस हिस्ट्री 10 दिनको हेर्दा यस्तो देखिन्छ।
अनि डिभिडेन्ड राइट हेर्दाखेरि यसले चाहिँ 79-80मा 14.25% बोनस दिएको थियो, टोटल चाहिँ 15% दियो 79-80मा। 78-79मा 10.53% दियो यसले टोटल डिभिडेन्ड। यसले 77-78 29% क्यास डिभिडेन्ड दिएको थियो। 76-77मा 24.21% दिएको थियो, सबै क्यास थियो। 75-76मा 15.78% क्यासै दिएको रहेछ। 74-75मा पनि 15.78% क्यासै दिएको रहेछ। अब यो चाहिँ शिवम, हामीले अहिले हेरिराखेको कम्पनीको नाम चाहिँ शिवम भयो। अब यसको अरू अब फाइनेन्सियल अघि हामीले हेऱ्यौँ, एनाउन्समेन्ट केही छ भने यो कति 24/6/24मा आएको न्युज भयो। लेटेस्ट न्युज के छ अहिले सिमेन्ट कम्पनीहरूको पनि आय वित्तीय विवरण 16 अगस्तमा चाहिँ एउटा आय वित्तीय विवरणमा एउटा न्युज आएको छ। दुईवटा मात्र नाममा हेरौँ कुनको अवस्था कस्तो भनेर रहेछ। यसको पनि अलिकति हामीले हेरिहालौँ, किनभने एभाइलेबल कुराहरू चाहिँ सिमेन्ट कम्पनीहरूको सबै हामीले हेर्दाखेरि सजिलो हुन्छ। सूचीकृत चारवटा सिमेन्ट कम्पनीहरूको गत आर्थिक वर्ष यो अगस्त उसमा आएको 16मा आएको न्युज हो यो। सूचीकृत चारवटा सिमेन्ट कम्पनीहरूले गत आर्थिक वर्ष चौथो त्रैमासिक वित्तीय रिपोर्ट सार्वजनिक गरेका छन्। जसमा दुईवटाले खुद नाफा कमाएका छन् भने दुईवटा कम्पनी घाटामा गएका छन्। यी कम्पनीहरूमा सबभन्दा धेरै नाफा शिवम सिमेन्ट्सले कमाएको छ भनेर यसरी न्युज आएको रहेछ होइन। यसको अघि हामीले एनालाइसिस नै गऱ्यौँ। अब यो पेड अप क्यापिटलदेखि सिमेन्ट कम्पनीहरूको के छ त भनेर यो छ, यो पढ्नुपर्ने यसरी मैले उल्लेख गरेपछि। अब यो सर्वोत्तमको भयो, यो सोनापुरको भयो, यो घोराईको भयो, यो शिवमको भयो। चारवटै कम्पनीहरूको चाहिँ यो पेड अप क्यापिटल, रिजर्भ होइन, सेयर प्रिमियम, यो सबै नेट प्रफिट यसले पनि यहाँ दिएको छ। अघि मैले धेरै कुरा उल्लेख नै गरिसकेँ। अब यसको एउटा यो कुरा भयो। अब त्यसपछि शिवम पछि अब अर्कोमा जाउँ, शिवम पछि अर्कोमा जाउँ, जिसिआइएलको घोराई सिमेन्टको चाहिँ 518 रुपियाँ यसको अहिले सेयर मूल्य छ। 33 रुपियाँले बढ्यो सोमबार, भनेको यो 6.82%ले बढ्यो। यसको 52 विक रेन्ज चाहिँ 363 रुपियाँ लो छ भने 668 रुपियाँ चाहिँ यसको हाई छ 52 विक सेयर प्राइस चाहिँ। अब यसको अघि हामीले पिडिएसहरूको कुरा गरिहाल्यौँ। अब यसको के छ भने ओनरसिप हेरौँ। ओनरसिपमा चाहिँ हुन त यो अब ब्याङ्कहरूमा मात्रै प्रमोटर पब्लिक सेयरको ऊ हुन्छ, अरूमा त अब लगभग उस्तै भइसक्यो। तैपनि हाम्रो सेयर संरचनाको हेर्नको लागि हो। 80% प्रमोटरको छ भने 20% चाहिँ पब्लिकको। पब्लिकमा चाहिँ 1 10 100 हजार 10 लाख 10 लाख 91,35,371 किता छ। टोटल लिस्टेड चाहिँ 1 10 100 हजार 10 लाख 10 लाख करोड 4 करोड 56 लाख किता भयो। यसको सेयर प्राइस केही दिनको मुभमेन्ट कस्तो छ भन्ने यो भयो। अनि राइट ह्यान्ड डिभिडेन्ड चाहिँ यसले के दिएको छ भन्दा 79-80मा चाहिँ यसले यो अहिले हामीले यो घोराई सिमेन्ट जिसिआइएल हेरेको 15% दिएको रहेछ क्यास बोनस यसले 79-80मा। यसको अरू चाहिँ अब लेटेस्ट न्युजहरू अघिमै त्यसमा आइसक्यो। सिमेन्ट कम्पनीको आइपिओ पनि आयो, वित्तीय विवरण भन्नेमै आइसक्यो। अब घोराईको वास्तविक इपिएस भनेर 14 अगस्तमा चाहिँ एउटा यसको यो घोराईको मात्रै न्युज आएको छ, यसको हेरौँ अब। 14 अगस्त भनेपछि यो त्यति पुरानो होइन, तैपनि अपडेट हुनको लागि सबै कुरो हुँदा राम्रो नै हुन्छ भन्ने कुरा हो। अब घोराई सिमेन्ट इन्डस्ट्री लिमिटेडले गत आर्थिक वर्षको चौथो त्रैमासमा सम्म 1 अर्ब 21 करोड 88 लाख रुपियाँ खुद नोक्सानी बेहोरेको छ। अघि पनि मैले उल्लेख गरिहालेँ। अघिल्लो वर्षको सोही अवधिमा कम्पनीले 6 करोड 31 लाख रुपियाँ नाफा कमाएको थियो। सिमेन्ट बिक्रीबाट हुने आम्दानी घट्दा र बिक्री लागत बढ्दा नाफामा दबाब परेको। राजकट्टी 33 करोड 71 लाखबाट बढेर 45 करोड 69 लाख पुगेको छ भनेर एउटा न्युज आएको भयो। अब यसको सेयर क्यापिटल, अब यो घोराई सिमेन्टको सबै एउटा विवरण अघि पनि मैले उल्लेख गरेँ, यहाँ हेर्न सजिलो हुन्छ भन्ने हो। अब घोराईपछि जाउँ उसकोमा एससिआर बिटिएम, यो चाहिँ 798 रुपियाँ यसको सेयर प्राइस छ। 69 रुपियाँले बढ्यो यसको सोमबार। यसको 52 विक लो चाहिँ 556 रुपियाँ, 52 विक हाई चाहिँ 1083 थियो भने अहिले चाहिँ 798 रुपियाँ यसको प्राइस छ। यसको चाहिँ लकिन अवधि समाप्त भनेर यो चाहिँ सर्वोत्तम सिमेन्टको आज यो चाहिँ हामीले अहिले गरिरहेको यो सर्वोत्तम सिमेन्टको चाहिँ 22 सेप्टेम्बरमा 24 लाख किताको चाहिँ लकिन अवधि समाप्त भनेर एउटा न्युज आएको छ, यो पनि हेरौँ। अब यसको यसको चाहिँ अब ओनरसिप कस्तो छ हेर्दाखेरि यस 87% र 87.1% र 12.9% 12.9% चाहिँ पब्लिकमा रहेछ। 1 10 सय हजार 10 लाख 10 लाख 60 लाख किता पब्लिकमा रहेछ। टोटल लिस्टेड सेयर चाहिँ 1 10 सय हजार 10 लाख 10 लाख करोड 4 करोड 65 लाख किता। यसको हामीले यो सर्वोत्तमको हेर्दाखेरि यसको लेटेस्ट न्युज हेर्न खोजेको हाम्रो यो खुलेन। सर्वोत्तम सिमेन्टको थप 24 लाख किता सेयरको लकिन अवधि समाप्त भनेर 22 सेप्टेम्बर 2024को न्युज हो यो। भनेपछि यो पनि एउटा चाहिँ महत्त्वपूर्ण बजारको सेयरकोमा चाहिँ यसको लगइन अवधि सकिएको न्युज चाहिँ महत्त्वपूर्ण हुन्छ भनेर सर्वोत्तम सिमेन्ट लिमिटेडले थप 24 लाख किता सेयरको लकइन अवधि समाप्त भएको छ। कम्पनीले योग्य संस्थाका लगानीकर्तालाई बाँडफाँड गरेको 24 लाख किता सेयरको लकइन अवधि असोज 5 गते समाप्त भएको। लकइन अवधि सकिएसँगै अब संस्थागत लगानीकर्ताले होल्ड गरेको सेयर कारोबारको लागि योग्य हुनेछ भनेर यो चाहिँ एउटा न्युज आयो। यस्तै कम्पनीले सामूहिक लगानी कोषका लागि छुट्याएको 1,54,227 किता सेयरको लकइन अवधि भने गत भदौ 25 गते नै समाप्त भएको थियो। यसले सर्वसाधारणको लागि निस्सारण गरेको आइपिओ 2080 फागुन 25 गते बाँडफाँड गरेको थियो। नेपाल धितोपत्र बोर्डले म्युचुअल फन्ड र संस्थागत लगानीकर्ताले प्राप्त गरेको सेयरको लकइन आइपिओ बाँडफाँडको मितिदेखि 6 महिनासम्म राख्नुपर्ने व्यवस्था गरेको छ। यो चाहिँ सर्वोत्तम सिमेन्टको एउटा न्युज भयो। अब सर्वोत्तम सिमेन्टको हामीले यो डिटेल हेरेपछि अब अर्कोमा जाउँ, सोनाको पनि हेरौँ। सोनाको 491 रुपियाँ यसको सेयर प्राइस छ अहिले। यसको 230 रुपियाँ चाहिँ 52 विक लो, 624 रुपियाँ चाहिँ 52 विक हाई यसको सेयर प्राइस भयो। अब यसको हामीले ओनरसिपको हेर्ने हो भने 60% प्रमोटर छ भने 40% पब्लिकमा छ। पब्लिकमा भएको त सय हजार 10 लाख 10 लाख करोड 1 करोड 23 लाख किता हुन चाहिँ अब अघि मैले उल्लेख गरेँ यो प्रमोटर र अरू कम्पनी ब्याङ्क तथा वित्तीय संस्था बाहेक अरूमा चाहिँ यो प्रमोटर र पब्लिक बिस्तारै एउटै ग्रुपमा आउँछ। 1 10 सय हजार 10 लाख 1 10 सय हजार 10 लाख 10 लाख करोड 3 करोड किताको हाराहारीमा यसको चाहिँ टोटल लिस्टेड सेयर छ। अब यसको प्राइस हिस्ट्री यो भयो हैन, यस्तो छ। अब यसको डिभिडेन्ड राइट चाहिँ छैन, यसले डिभिडेन्ड राइट केही पनि दिएको रहन्छ। अब भनौँ न यसको चाहिँ सोनाको यो हिस्ट्री भयो। यसको लेटेस्ट न्युज चाहिँ सिमेन्ट सोनापुर मिनरल्स नोक्सानी प्रमुख सूचक कस्ता छन् भनेर 15 अगस्तमा आएको न्युज भयो। अघि पनि हामीले यो कुरा उल्लेख गरिसकेका छौँ। अब यो पछि अब मैले चाहिँ फेरि यो अलिकति चार्टमै गएर अब टुङ्ग्याउँछु, धेरै लामो पनि भयो। अब यसको चाहिँ फेरि अब अन्तिममा जाँदाखेरि नेप्से होटल एन्ड के अरे यो चाहिँ अलिकति अब नेप्से नै गरेर लास्टमा टुङ्ग्यौँ यसलाई। नेप्से को चार्ट अब कस्तो देखिन्छ त नेप्सेको चार्ट भन्दाखेरि यही नै हो। अब यसलाई हामीले विकलीमा राख्दा र अनि एउटा चाहिँ कुनै अरू लगाउँदा अलि यो भिडियो लामो हुने भएर मैले यसलाई केही अरू नलगाइकन यो चाहिँ अब सोमबार बढ्यो भनौँ विकलीमा हेर्दाखेरि यस्तो अलिकति यो यहाँनिर आएर सपोर्ट बनाएको देखियो विकलीमा। अनि डेलीमा हेर्दाखेरि चाहिँ यसले दुईचोटि यही प्राइस नेप्से चाहिँ 2443मा दुईचोटि टच गर्यो यसले, छ भने 2445बाट 43 भन्नु 45 भन्नु एउटै एक दुई अङ्कको कुरा हो। त्यहाँनिर दुई यो चाहिँ सपोर्ट बनायो यसले। अब यो चाहिँ चाडबाडदेखि ब्याजदर घट्ने कुरादेखि यो आर्थिक गतिविधि सुस्त हुने कुराले अब बजारलाई कता लैजान्छ भन्ने, अब डिमान्ड एन्ड सप्लाई, अब डिमान्ड बढ्छ कि अझै पनि सप्लाई बढ्छ कि, अब तर जुन यो सोमबार वृद्धि देखियो अलिकति, यसले चाहिँ अब डिमान्ड बढ्न थालेको हो कि भन्ने देखाउँछ। र मैले यो खास गरेर अहिलेको जुन बाढी पहिरोको जुन क्षति भयो त्यसले चाहिँ यो सिमेन्ट उद्योगहरूको सिमेन्टको माग बढ्छ र सिमेन्टको प्रफिट माग बढेपछि प्रफिट बढ्ने हुन्छ अनि प्रफिट बढ्छ भन्ने आधारमा चाहिँ सेयरको मूल्य आइतबार र सोमबार नै बढेको देखिन्छ चारवटा सिमेन्ट कम्पनीहरूको। तिनीहरूको अलिकति चार्ट र अलिकति यसका डाटा तथ्याङ्कहरू मैले प्रस्तुत गरेँ। तपाईँहरूले अब यसलाई यो च्यानललाई सब्सक्राइब गर्ने र यो भिडियो चाहिँ कुनै गरिदिनु होला र यो भिडियो कुनैको सेयर किन्नुहोस् या बेच्नुहोस् भन्ने उद्देश्यले बनाइएको होइन। यो चाहिँ एउटा इन्फर्मेसनको लागि एउटा भनौँ न एउटा नलेज सेयर गर्ने इन्फर्म इन्भेस्टर हुने हिसाबको लागि मात्रै हो। तपाईँहरूले कुनै कम्पनीको सेयर बिक्री गर्न, खरिद गर्न र बिक्री गर्नभन्दा अगाडि पर्याप्त आफैले अध्ययन गर्नुहोला। यो मैले बनाएको भिडियो सेयरपुर च्यानलमा आएका कुनै पनि भिडियो र यो भिडियोले कुनै कम्पनीको सेयर मूल्य घटाउने या बढाउनको प्रभावित पार्ने उद्देश्यले बनाइएको होइन। यो शुद्ध एजुकेसनल प्रयोजनको लागि हो। हस्, यो भिडियोबाट म नारायण सापकोटा बिदा चाहन्छु। तपाईँहरूले सेयरपुर च्यानल सब्सक्राइब गर्नुहोला र तपाईँको सुझाव कमेन्टहरू लेख्नुहोला। हस्, धन्यवाद, नमस्ते।